अब सरकारले नै नागरिकलाई घर घरमा लाइसेन्स पुर्याउने व्यवस्था गर्दैछ।
यो खुसी लाग्यो एकदम।
यो निर्णय त असाध्यै राम्रो हो, जनताले चाहे पनि त्यही नै हो।
अहिले एसएमएस जान्छ, लाइसेन्स प्रिन्ट भयो कि भएन।
एकदम राम्रो हजुर, यस्तो सुविस्ता कहाँ पाउला त।
यो अहिले चाहिँ हामीले आज 27 गतेको लाइसेन्स डिस्प्याच गर्दैछौँ। यसमा चाहिँ हामीले ठुलो भर्याङको 40,286वटा लाइसेन्स चाहिँ आज जाँदैछ। यो चाहिँ हाम्रो लाइसेन्स छाप्ने कागज हो, यसरी रोलमा आउँछ। यसरी रोलमा आएकोमा चाहिँ हामी छाप्छौँ। अहिले सरकार आइसके पछाडि चाहिँ लगभग हामीले 3 लाख जति चाहिँ छाप्यौँ होला।
यहाँ 27 लाखभन्दा बढी लाइसेन्स प्रिन्ट हुन बाँकी छन्। यो विगत 4 वर्षदेखि यो पेन्डिङ हो।
यो एउटा कारणले गर्दाखेरि ढिलाइ भयो भन्ने भन्दा पनि यो सबै धेरैवटा समस्याहरूको गाँठो थियो। 39वटा सेक्युरिटी फिचर राखेको छौँ। सेक्युरिटीको हिसाबले यो एकदमै स्ट्रङ सेक्युरिटी छ, कसैले पनि कपी गर्न नसक्ने खालको छ। पहिलाको प्रोडक्सन मेथोडोलोजी नै एकदम फरक थियो। सहमतिको बिन्दु खोज्दाखेरि यो अहिले हामीले छापिरहेको लाइसेन्सको बिन्दुमा पुगेको भएर चाहिँ यसरी छिटो गर्न सम्भव भएको हो।
एकताका बिचौलियाहरू लाइसेन्स लिएर घर घरमा पुग्थे र अहिले सरकारको शासकीय सुधार कार्यक्रम अन्तर्गत अब सरकारले नै नागरिकलाई घर घरमा लाइसेन्स पुर्याउने व्यवस्था गर्दैछ। यो कार्यक्रम अन्तर्गत हामी अहिले यातायात व्यवस्था विभागको कार्यालयमा आएका छौँ। यो कार्यक्रमलाई कसरी यातायात व्यवस्था विभागले अगाडि बढाइरहेको छ भन्ने कुरा बुझ्दैछौँ।
प्रिन्ट पहिले यस यातायात व्यवस्था विभागले बानेश्वर अथवा यो क्षेत्रबाट मात्रै प्रिन्ट गरेर यहाँबाट मात्रै वितरण गरिरहेको अवस्था थियो। यसको अर्थ यदि कोही झापाको सेवाग्राही हुनुहुन्थ्यो भने पनि लाइसेन्स लिन यहीँ आउनुपर्ने अवस्था थियो, कोही धनगढीको हुनुहुन्थ्यो भने पनि यहीँ आइरहनु पर्ने अवस्था थियो। तर अब हामीले के गर्यौँ त भन्दा उहाँ यो जुन लाइसेन्स जुन प्रिन्ट भएर सम्बन्धित कार्यालयमा पठायौँ, जस्तो पूर्वको हामीले बिर्तामोड पठायौँ भने त्यो एरियाको त बिर्तामोड लिन सहज भयो नि। यो त लगभग घर घरै पुग्नुको अर्थ घरैमा पुग्नु भने सम्बन्धित ठाउँमा पुग्यो। अब सम्बन्धित कार्यालयले उहाँहरूलाई फेरि यति लिन आउनु भयो भने उहाँलाई टाइम दिनुहुन्छ, जस्तो एक हप्ता 10 दिनसम्ममा चाहिँ सम्बन्धित कार्यालयमा लिन आउनु भएन भने मात्रै घर घरमा पुर्याउने हो नि त फेरि, किनभने सबैको एड्रेस त एकै ठाउँमा हुँदैन। कसैको लाइसेन्स हुँदाखेरि चाहिँ एड्रेस एउटा होला, उहाँहरू अर्को ठाउँमा बस्नु होला, झन् यसले त एउटा माहौल के हुन्छ भने फेरि नपुग्ने समस्या उत्पन्न हुनसक्छ। भनेपछि उहाँहरूलाई एसएमएसको व्यवस्था गरेको छ अहिले हामीले। अहिले एसएमएस जान्छ, लाइसेन्स प्रिन्ट भयो कि भएन भनेपछि हामी सम्बन्धित कार्यालयमा विभागले पठाइन्छ। विभागले पठाइसके सम्बन्धित कार्यालयले सँगसँगै एसएमएस जान्छ उहाँहरूलाई। यदि उहाँहरूले सम्बन्धित कार्यालयमा आएर रिसिभ पनि गर्न सक्नुहुन्छ सर्टेन टाइममा। सर्टेन टाइममा उहाँहरूले रिसिभ गर्नु भएन भने चाहिँ उहाँहरूको घरमा पनि पुग्छ, हुलाक मार्फत पुग्ने भनेर हामी तयारीमा छौँ। अहिले सबैभन्दा पहिलो त सेवाग्राहीले तत्काल पाउनुहुने भनेर चाहिँ हाम्रो मन्त्रालय अथवा माननीय मन्त्रीज्यूले अथवा कार्यक्रममा समेटेको वस्तु भनेको चाहिँ लाइसेन्स सबभन्दा पहिले उपलब्ध गराउनु पर्ने हो। यहाँ 27 लाखभन्दा बढी लाइसेन्स प्रिन्ट हुन बाँकी छन्। यो विगत 4 वर्षदेखि यो पेन्डिङ हो, तर प्रिन्टै नभएको भन्ने अवस्था चाहिँ होइन फेरि, किनभने एजेन्सीको हकमा त हामीसँग एउटा प्रिन्टले जेनजी आन्दोलनभन्दा अगाडि त प्रिन्ट भइरहेको अवस्था थियो। एजेन्सी भर्नुहुनेको 1000, 1200 अथवा 500को रेन्जमा प्रिन्ट भएर पाइरहनु भएको अवस्था थियो। अब अहिले तत्काल यसको सल्युसन भनेको चाहिँ सुरक्षण मुद्रण केन्द्रबाट नै हो, किनभने सुरक्षण मुद्रण केन्द्रसँग चाहिँ छपाई गर्ने आधुनिक मेसिन छ। उहाँहरूले दाबी गरे अथवा उहाँहरूले क्लेम गरे अनुसार दिनमा 40,000देखि 60,000 लाइसेन्स प्रिन्ट गरिरहनु भएको अवस्था पनि हो। अहिले धेरैपल्ट उठेको पनि हो, प्रदेशहरूबाट पनि यो कुरो आएको थियो, प्रदेश मन्त्रालयहरूको पनि हाम्रो सातवटै प्रदेशको धेरैपल्ट मिटिङ पनि भए। तर सबैभन्दा पहिले भनेको ऐन छ। अब सुरक्षण मुद्रण ऐनमै सबै कुरो लेखिएको छ छपाई गर्नुपर्ने भनेपछि अब यो ऐन संशोधन नभइकन त अरूले छपाई गर्नलाई तत्काल सक्ने अवस्था छैन।
यातायात व्यवस्था विभाग अन्तर्गत देशभर 44वटा यातायात कार्यालयहरू रहेका छन्। ती यातायात कार्यालयहरूबाट अहिले बिचौलिया लखट्ने काम भइरहँदा साँच्चै नै सेवाग्राहीले अब घर घरमै लाइसेन्स पाउने आशा व्यक्त गरिरहेका छन्। यो भयो भने समयसँगै आर्थिक बचत पनि सेवाग्राहीको हुनेछ। अब सरकारले घर घरमा लाइसेन्स पुर्याउने भन्ने कुरा चाहिँ आफ्नो कार्यक्रममा राखेको छ, कस्तो लाग्दैछ?
यो धेरै राम्रो कुरो हो त, यो खुसी लाग्यो एकदम। यो त घर घर लाने सम्भव भएसम्म पुऱ्याएको राम्रो, सहयोग सम्भव नहोला तर सम्भव भएसम्म पुऱ्याएको राम्रो।
यो निर्णय त असाध्यै राम्रो हो। अब विदेशमा नि यही हो, अहिलेको जनताले चाहे पनि त्यही नै हो।
एकदम राम्रो हजुर, यस्तो सुविस्ता कहाँ पाउला त। जस हामी जनताले दुःख गर्नु परेन, यति सेवा पाउनु ठुलो कुरो हो। जे गर्नु अहिले सरकारले राम्रो गर्नुभयो, खुसी छौँ हामी।
जति पो लाइसेन्स हुँदैन नि, अब ट्राफिक चेकिङमा परिन्छ, लाइसेन्स हुँदैन, कसैको फेल भएको हुन्छ लाइसेन्स, कोही रिन्यू भएको हुँदैन। त्यो कस्तो गर्नु पऱ्यो भने चाहिँ तपाईँको अब आज चाहिँ जस्तै आज फर्म भऱ्यो, अब एक हप्तापछि ट्रायल हुन्छ होइन, फेरि फेल हुन्छ, फेरि ट्रायल हुन्छ, त्यस्तो गर्न अलि भएन है। कस्तो गर्नु पऱ्यो भने चाहिँ त्यो जहाँ ट्रायल लाइसेन्स चेकिङ हुन्छ नि, लाइसेन्स भएन भनेपछि तुरुन्तै त ट्रायल दिने व्यवस्था गर्नु पऱ्यो क्या। त्यस्तो गरेपछि सजिलो हुन्छ कि भनेर।
अहिले जनताले चाहेकै अब सजिलो होस्, सुविधा होस्, उनीहरूको घर घरमै खाना पकाइदिने भन्न खोज्या त होइन, जनतालाई चाहिँ सुविधा होस् भन्न खोज्या हो। यो त असाध्यै राम्रो। यो यही बालेन सरकारसित जनताले आशा गरे नै उनीहरूको काम चाहिँ छिटो छरितो होस्, उही दिनको उही दिन सबै कामहरू चाहिँ जनताको काम सम्पन्न होस्, यो नै चाहे हो। यो भइदियो भने त यो सरकार सफल हुन्छ। त्यो कसैले विरोध गरेर विरोध हुँदा पनि हुँदैन।
तपाईँको लाइसेन्स छ कि छैन?
मेरो लाइसेन्स छ। मेरो
योभन्दा अगाडि यातायात कार्यालयहरूमा आउँदाखेरिको झन्झट के कति भोग्नु भएको थियो, अहिले के पाउनु?
मैले त अब अहिले 3 वर्ष जति भयो रिन्यू गरेको, अहिलेसम्म हातमा परेको छैन लाइसेन्स। अब चाहिँ पाइन्छ कि भनेर यसो बुझ्न आएको, अब चाहिँ पाइन्छ कि जस्तो छ, अब चाहिँ दिन्छ होला, अब चाहिँ पाइन्छ जस्तो लागेको छ। यसो यहाँको माहौलहरू हेर्दाखेरि मलाई चाहिँ खुसी लागेको छ। अहिले चाहिँ अब यिनीहरूले जनताको काम अलिकति सजिलोसित जनताले दुःख पाउँदैनन् कि भन्ने छ।
हामी अहिले सुरक्षण मुद्रण केन्द्रमा आइपुगेका छौँ, जहाँ दैनिक रूपमा 40,000 भन्दा बढी लाइसेन्स छाप्ने काम द्रुत गतिमा अगाडि बढिरहेको छ।
मेरो नाम बालकृष्ण दाहाल हो। म सुरक्षण मुद्रण केन्द्रमा अपरेसन्स म्यानेजर छु।
अहिले यो कामको गति एकदम तीव्र छ भन्छन् नि, के भइरहेछ यहाँ?
यसो छ, हामीले लगभग एक वर्षदेखि तयारी गरिरहेका थियौँ। कार्तिकको 12 गते चाहिँ यातायात व्यवस्था विभागसँग एग्रिमेन्ट भएको थियो 12 लाख लाइसेन्सको छपाईको लागि चाहिँ। त्यस पछाडि हामीले यो वैशाखको 12 गते 6 महिनामा 12 लाख छाप्ने भनेर तयारी गरेको हो। त्यसको लागि चाहिँ अब यो सुरक्षण मुद्रण केन्द्र भएको भएर स्पेसल सेक्युरिटी फिचर भएका सामग्रीहरू प्रयोग हुन्छन् सबै, मसीदेखि लिएर कागजदेखि सबै चाहिँ नर्मल बजारमा पाइने, हाम्रो यहाँको यो न्यु रोडतिरको बागबजारको सामान कुनै पनि प्रयोग हुँदैन, विशेष खाले प्रयोग हुन्छन्। त्यही भएर त्यसको प्रोक्युरमेन्टलाई अलिकति टाइम लगाएर तयारी गरिरहेका थियौँ। त्यस पछाडि अहिलेको सरकार आए पछाडि थप त्यसमा अहिलेको मन्त्रीज्यूले त्यस पछाडि सरकारले पनि थप सहयोग गर्ने, यसलाई छिटो डेलिभर गर्नुपर्छ भन्ने हिसाबले तयारी गरेको भएर हामीले अहिले दुईवटा काम गरिरहेका छौँ। हामीले अहिले यहाँ भएको दुईवटा सिफ्टमा चलाइरहेका छौँ, लगभग 16 घन्टा चल्छ हाम्रो यहाँ अफिस चाहिँ। त्यसमा हामीले दिनको 40,000 चाहिँ डेलिभर गर्ने भनेर पुरानो ब्याकलग, जस्तो कि 2022देखिको 23देखिको बाँकी भएको जति पनि पुराना लाइसेन्सहरू छ त्यो चाहिँ लगभग अहिले 12 लाखको एग्रिमेन्ट भएको छ। र अब अर्को हप्ता चाहिँ बाँकी 17 लाखको एग्रिमेन्ट हुँदैछ यातायात व्यवस्था विभागसँग। हामीले असार मसान्तसम्म चाहिँ त्यो बाँकी 29 लाख सबै छाप्ने भनेर काम गरिरहेका छौँ एउटा। र अर्को चाहिँ इमर्जेन्सी लाइसेन्स चाहिँ हामीले दिइरहेको छौँ। विदेश जाने, ड्राइभिङमै जाने, पढ्न जाने विद्यार्थीहरूलाई चाहिँ यातायात व्यवस्था विभागले डेटा पठाएको सँगसँगै सुरु सुरुमा हामीलाई चाहिँ एक दिन दुई दिन लाग्थ्यो, अहिले चाहिँ हामीले 24 घन्टाभित्रै इमर्जेन्सी लाइसेन्स दिइरहेका छौँ। त्यस्तै गरी अब मन्त्रीज्यूको, सञ्चार मन्त्रीज्यूको हामीलाई आदेश कस्तो छ भन्दाखेरि यातायात व्यवस्था विभागबाट डाटा आएको 24 घन्टाभित्र हामीले छापेर यातायात व्यवस्था विभाग मिन भवन पुर्याइदिन्छौँ। त्यस पछाडि त्यहाँदेखि अब सुर्खेतको झापाको अलि टाढा भएको भएर त्यो बिचमा लाग्ने समय अलिकति बढी भयो, नभए छपाई चाहिँ पहिला छपाईले रोकिएको थियो, त्यो छपाई चाहिँ अब चाहिँ 24 घन्टैभित्र गर्ने, अब नयाँ लाइसेन्सहरू चाहिँ त्यसरी गर्ने, पुरानो लाइसेन्स पनि सँगसँगै दिनको 40,000को दरले गर्ने भनेर काम गरिरहेका छ। यो अहिले चाहिँ हामीले आज 27 गतेको लाइसेन्स डिस्प्याच गर्दैछौँ। यसमा चाहिँ हामीले ठुलो भर्याङको 40,286वटा लाइसेन्स चाहिँ आज जाँदैछ। अब भोलिको अर्को बाँकी 40,000 गएपछि लगभग 80,000 चान्चुन थियो ठुलो भर्याङको। भोलि गए पछाडि अब सोमबारदेखि बाँड्न सक्नुहुन्छ उहाँहरूले। अब उहाँहरूको प्रक्रिया केही बाँकी छ भनेदेखि, नभए भनेदेखि यो चाहिँ अब काठमाडौँ उपत्यकाको धमाधम छपाई भइरहेको छ। अब 8-10 दिनमा काठमाडौँ उपत्यका सबै सकिन्छ।
भनेको दैनिक 40,000 भन्दा बढी लाइसेन्स छपाई भएर वितरण भइरहेको चाहिँ यो प्रमाण हो।
हो, हामीले यहाँबाट यातायात व्यवस्था विभाग मिनी भवन पठाउँछौँ। उहाँहरूले जुन कार्यालयको लाइसेन्स छ त्यो कार्यालयमा पठाउनुहुन्छ, हुलाक मार्फत पठाइरहनु भएको छ। त्यो कार्यालयमा पुगिसके पछाडि चाहिँ अनि तत्तत् कार्यालयबाट आफूले ट्रायल दिएर जुन कार्यालयबाट रिन्यू गरेको, जहाँबाट गरेको त्यहाँबाट लिन सकिन्छ। हाम्रो यहाँभित्र चाहिँ यो छपाई गर्ने मुख्य मेसिन छ। पहिला यातायात व्यवस्था विभागमा चाहिँ ब्ल्याङ्क कार्ड लिएर आएर त्यसमाथि चाहिँ लेजरले नाम लेख्ने गरिन्थ्यो। अहिले हामीले कागज छुट्टै किन्छौँ, त्यसमा लेमिनेसन गर्ने सिट छुट्टै किन्छौँ, सबै फरक फरक चिज लिएर आएर यहाँ चाहिँ अहिले प्रोडक्सनै कार्डै यहीँ बन्छ। यो चिप प्रयोग हुन्थ्यो, अहिलेकोमा चाहिँ हाम्रो क्युआर कोड युज गरिरहेका छौँ। सुर्खेतको लगभग सकिसकेको छ, झापाको सकिसकेको छ, इटहरीको सकिएको छ। त्यसै गरी काठमाडौँ उपत्यकाभित्रको चाहिँ ठुलो भर्याङको छपाई भइसकेको छ। आज भक्तपुरको छपाई भइरहेको छ राधे राधे केन्द्रको। भोलि पर्सिमा चाहिँ हामीले चाबेल केन्द्रको चाहिँ छपाई गरेर लगभग अबको 3-4 दिनभित्र चाहिँ काठमाडौँ उपत्यकाको सबै लाइसेन्स चाहिँ ब्याकलगको चाहिँ सक्ने भनेर भनेका छौँ। तर यसमा के चाहिँ एउटा फरक छ भन्दाखेरि एक वर्षभन्दा कम म्याद बाँकी भएको लाइसेन्सहरू चाहिँ छपाई गरेको छैनौँ। त्यसको लागि यातायात व्यवस्था विभागले छुट्टै व्यवस्था गरेर कसरी गर्ने भनेर छलफलमा हुनुहुन्छ उहाँहरू। एक वर्षभन्दा कम म्याद भएको चाहिँ छपाई भएको छ, त्योभन्दा बाँकी सबै छपाई हुँदै गइरहेको छ। असार मसान्तसम्म सबै सक्छौँ हामी। यो चाहिँ हाम्रो लाइसेन्स छाप्ने कागज हो, यसरी रोलमा आउँछ। यसरी रोलमा आएकोमा चाहिँ हामी छाप्छौँ र त्यो छापिसके पछाडि रोलमा आएकोलाई चाहिँ एक एकवटा पानामा चाहिँ काट्छौँ। त्यो पानामा काटिसके पछाडि त्यसमा मिलाउँछौँ, तह तह मिलाउनुपर्छ हामीले, फरक फरक मेटेरियल्सहरू युज गरेर छौँ। त्यो गरिसके पछाडि चाहिँ हामीले यो सबै तह तह मिलाइसकेपछि त्यसलाई लेमिनेसन गर्छौँ र त्यो लेमिनेसन गरिसकेपछि चाहिँ एउटा सिटमा एउटा पानामा चाहिँ 24वटा लाइसेन्स आउँछ। त्यो 24वटा चाहिँ हामीसँग तल काट्ने मेसिन छ, त्यसले काटेर सिङ्गल सिङ्गल लाइसेन्स निकाल्छ र त्यो लाइसेन्स चाहिँ हामीले अनि त्यस पछाडि अल्फाबेटिकली एरेन्ज गरेर अनि प्याक गरेर पठाउँछौँ यातायात व्यवस्था विभागलाई।
यो उपलब्धता कतिको सहज छ प्राप्त गर्नु?
यो सहज छैन एकदमै। यो अमेरिकाको एउटा मात्रै कम्पनीले बनाउँछ। हामीले प्रयोग गर्ने अधिकांश सामानहरू त्यस्तै छन्, किनभने यो सेक्युरिटी फिचर कागज आफैमा एउटा सेक्युरिटी फिचर हो। किनभने यो जो पाए त्यसले जहाँ पाए त्यही किनेर पनि प्रयोग गर्न नसक्ने भएको भएर कागज आफैमा सिक्योर छ, मसी आफैमा सिक्योर छन्। त्यो चाहिँ सामान्य बजारमा पाइँदैन। बेच्ने कम्पनीले पनि सुरक्षण मुद्रण केन्द्र, नेपालको सुरक्षण मुद्रण केन्द्र जस्तै अरू सुरक्षण मुद्रण केन्द्रहरूलाई, बङ्गलादेश सेक्युरिटी प्रिन्टर्स, इन्डियाको त्यस्तै सेक्युरिटी प्रिन्टिङ कम्पनीहरूलाई मात्र बेच्ने त्यस्तो खाले कम्पनी हो, जहाँ सामान्य अरू कम्पनीहरूले सामान्य व्यक्तिले किन्ने पाउँदैन।
अहिले कति मात्रामा यो खरिद भएको छ? यो खरिदले चाहिँ कति जति छाप्न सकिन्छ?
यस्तो छ, हाम्रो सम्झौता चाहिँ लगभग 24-25 लाख लाइसेन्स छाप्न पुग्ने गरी सम्झौता भइसकेको हो। सम्झौता मध्ये चाहिँ हामीले पर्चेज अर्डर गरेर केन्द्रमा आइसकेको चाहिँ 12 लाख पुग्नेलाई आएको छ। अब यातायात व्यवस्था विभागसँग अर्को हप्ता सम्झौता हुने भनेर तयारी गरिरहेका छौँ। अर्थ मन्त्रालय पुगेको छ फाइल स्वीकृतिको लागि। त्यहाँबाट स्वीकृत भएर आउने बित्तिकै हामीले बाँकी खरिद प्रक्रिया अगाडि बढाउँछौँ। सम्झौता भइसकेको छ, अब त्यो फाइनल अर्डर गरेर ल्याउन मात्र बाँकी हो।
यो नयाँ मन्त्रीमण्डल अथवा नयाँ सरकार आइसकेपछि मात्रै तपाईँहरूले कति लाख थान चाहिँ लाइसेन्स छपाई गर्नुभयो ठ्याक्कै आजको दिनसम्म?
यस्तो छ, हामीले ठ्याक्कै फिगर्समा चाहिँ अहिलेसम्म सबै छापेको लगभग 4 लाख चान्चुन जति छाप्यौँ। त्यो मध्ये चाहिँ पहिला यो सरकार बन्नुभन्दा पहिला चाहिँ हामीले इमर्जेन्सी लाइसेन्स चाहिँ छापेर दिइरहेका थियौँ, बाँकीहरू चाहिँ बल्कमा छाप्दै राख्दै गरिरहेका थियौँ। अहिले सरकार आइसके पछाडि चाहिँ लगभग हामीले 3 लाख जति चाहिँ छाप्यौँ होला। यो एउटा कारणले गर्दाखेरि ढिलाइ भयो भन्ने भन्दा पनि यो सबै धेरैवटा समस्याहरूको गाँठो थियो। त्यसलाई हामीले कसरी फुकायौँ भन्दाखेरि एउटा त पहिलाको पोलिकार्बोनेट कार्ड बन्थ्यो, हामीले अहिले प्रयोग गरिरहेको चाहिँ अमेरिकामा बन्ने मेटेरियल युज गरिरहेका छौँ, त्यो चाहिँ हाम्रो मेसिनसँग कम्प्याटिबल हो। अब यातायात व्यवस्था विभागले नै कतिपय कुराहरूमा चाहिँ यो छिटो होस् भनेर उहाँहरूले काम गर्नुभएको छ। पोलिकार्बोनेट नै चाहिन्छ हामीलाई भनेको भएदेखि आज यो अवस्थामा छाप्न सक्ने हुँदैन थियौँ हामी पनि, किन हाम्रो मेसिनले पोलिकार्बोनेट छाप्न सक्दैन आजको दिनमा। अब हाम्रो मेसिनसँग भएको क्षमता, सुरक्षण मुद्रण केन्द्रमा भएको जनशक्ति, यहाँको विज्ञता प्रयोग गर्दाखेरि छाप्न सकिने कार्डमा चाहिँ यातायात व्यवस्था विभागले मन्जुरी दिएको भएर, यातायात व्यवस्था मन्त्रालय पनि सहमत भएको भएर चाहिँ यो गर्न सम्भव भएको हो। त्यही भएर पहिलाको चिपलाई हटाएर चाहिँ हामीले क्युआर कोड राखेका छौँ। पहिलाको लाइसेन्स जुन बाँडिराखेको थियो यातायात व्यवस्था विभागले, त्यसमा चाहिँ 16वटा सेक्युरिटी फिचर थियो, त्यसलाई हामीले अपग्रेड गरेर 39वटा सेक्युरिटी फिचर राखेको छौँ। त्यही भएर सेक्युरिटीको हिसाबले यो एकदमै स्ट्रङ सेक्युरिटी छ, कसैले पनि कपी गर्न नसक्ने खालको छ। पहिलाको भन्दा एकदमै धेरै अपग्रेड गरेको छौँ सेक्युरिटीको हिसाबले। त्यही भएर पहिलाको प्रोडक्सन मेथोडोलोजी नै एकदम फरक थियो। यातायात व्यवस्था विभागमा भएको एउटा मेसिनले उहाँहरूले दिनको 400-500वटा लाइसेन्स छाप्न सक्नुहुन्थ्यो, त्योभन्दा बढी त त्यही 5-6 करोडको त्यस्तै मेसिन थप्नु पर्थ्यो धेरैवटा। त्यो हुँदै गर्दाखेरि पनि फेरि जनशक्तिको त्यस्तै त्यो मेसिन चलाउन सक्ने जनशक्ति एकदम सीमित थियो त्यहाँ। त्यो भएर यातायात व्यवस्था विभाग र सुरक्षण मुद्रण केन्द्र दुवैले यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ, कसरी छिटो डेलिभर गर्न सकिन्छ भनेर सहमतिको बिन्दु खोज्दाखेरि यो अहिले हामीले छापिरहेको लाइसेन्सको बिन्दुमा पुगेको भएर चाहिँ यसरी छिटो गर्न सम्भव भएको हो।
अब आगामी दिनमा चाहिँ सुरक्षण मुद्रण केन्द्रले चाहिँ के के काम गर्दैछ?
यस्तो छ, अहिले हामीसँग सञ्चालनमा रहेको दुईवटा डिजिटल मेसिन छ, डिजिटल प्रिन्टिङ मेसिन। त्यस पछाडि यो हामी जुन कन्टेनरमा देखिरहेका छौँ यो चाहिँ हाम्रो अफसेट प्रिन्टर हो। यो मेसिनको क्यापेसिटी चाहिँ पर मिनट 250 मिटर्ससम्म छाप्न सक्ने क्यापासिटी छ। यो ब्याकग्राउन्ड देख्नुहुन्छ तपाईँहरू, त्यहाँ माथि अर्को बिल्डिङ छ, त्यो पनि अन्तिम चरणमा छ। हामीले यो असार मसान्तसम्म चाहिँ यो बिल्डिङ सकेर मेसिन जोडेर अनि कम्तीमा 2-3 लाख प्रति चाहिँ एकाडेमिक सर्टिफिकेट चाहिँ छाप्ने भनेर तयारी गरिरहेका छौँ। अब भोलिका दिनमा यो सँगसँगै भित्र भएको डिजिटल मेसिन, अरू मेसिन्सहरू यहाँ लगभग राज्यले 3 अर्ब जति खर्च गरिसकेको छ। त्यो सबै प्रयोग गर्दै गर्दाखेरि ऐनले हामीलाई जिम्मेवारी दिएको लगभग 5-7 वटा डकुमेन्ट छाप्न चाहिँ यो केन्द्र सक्षम हुन्छ। अब त्यो सँगसँगै पहिले ठेक्का लगाइसकेका चिजहरू कति बाँकी होला नि, त्यो सबै चिजहरू चाहिँ बिस्तारै गर्दै गर्नुपर्छ होला। त्योभन्दा बाहेकको अरू 6-7 वटा चिज चाहिँ हामी छाप्न सक्छौँ, हामी तयारी गर्दैछौँ। एकदमै जटिल देखिएको हामीलाई अलि अझै धेरै समय तयारीमा लाग्नुपर्ने, छुट्टै भवन नै बनाउनु पर्ने, संरचना नै बनाउनु पर्ने चाहिँ ब्याङ्क नोट एउटा छ, किनभने त्यसको प्रक्रिया नै फरक छ। सुरक्षण मुद्रणमा चाहिँ 3 थरीका कागजातहरू छापिन्छन्। एउटा कार्ड बेस छापिन्छन्, जस्तो कि हाम्रो राष्ट्रिय परिचय पत्र भयो, सवारी चालक अनुमति पत्र भयो, अनि राहदानीको त्यो बिचको मान्छेको फोटो हुने डाटा कार्डको पेज भयो, त्यस्ता कार्ड बेस छापिन्छन्। अर्को चाहिँ पेपर बेस छपाई गर्ने चिजहरू हुन्छन्। पेपर बेस्डमा चाहिँ के के पऱ्यो भन्दाखेरि अन्तशुल्क स्टिकरदेखि लिएर गएर लाल पूर्जा, भिजा स्टिकर, यिनीहरू चाहिँ कागजमा आधारित चिजहरू हुन्। हाम्रो यो मिसिनले चाहिँ धेरै जसो कागजमा आधारित चिजहरू चाहिँ छाप्न सक्छ। अनि अहिलेको अनुमान हेर्दै गर्दाखेरि लगभग वार्षिक 3 अर्बवटा चाहिँ अन्तशुल्क स्टिकर प्रयोग गर्दो रहेछ आन्तरिक राजस्व विभागले। अब हामीले आन्तरिक राजस्व विभागसँग निरन्तर सम्पर्कमा छौँ। उहाँहरूले हामीलाई छाप्नलाई एग्रिमेन्ट गरेर दिइसके पछाडि चाहिँ हामी त्यो पनि छाप्नलाई एकदम स्ट्यान्ड बाई रेडी पोजिसनमा छौँ। त्यो सहमति हुने बित्तिकै छाप्न सक्छौँ। त्यसरी हेर्दै गर्दाखेरि लगभग 3-4 वर्षको दौरानमा अब चाहिँ सुरक्षण मुद्रण केन्द्रले 8वटा डकुमेन्ट चाहिँ यही केन्द्रबाटै छाप्ने गरी आफ्नो क्षमता बढाउँदै गएको छ। हामी त्यही हिसाबले म्यान पावर तयार गर्ने, मेसिनरीहरू तयार गर्ने काम गरिरहेका छौँ।